आउँछ कि। अब जस्तो मैले बिहा गरेँ अर्कोले झगडा गर्न आउने क्या,
उहाँलाई र उहाँको परिवारलाई सदा ईश्वरसँग प्रार्थना गर्छु।
पर्दैन। समाज भने पतुर हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुर हो त्यो।
हो।
सलाम सर, हजुर सर, यहाँ सर, हामी जस्तो बनेर देखाउ न अनि पो हुन्छ। That is पुरुष, महापुरुष, पुरुष प्रधान देश भने होइन ल यार पुरुषले यस्तो गर्छ। के त्यो मानिसै होइन नि, पतुरमा गन्छ नि त्यस्तोलाई। न त्यसलाई भात खान आउँछ, भात खाँदा न भगवान्को नाम लिन्छ, त्यो गु घिच्या त्यो घाम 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 घिच्छ, अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने नि?
मैले सोचेको एउटा काम हुन जान्छ, एउटा सायद भोलिको परिस्थितिमा के हुन्छ त्यो म ग्यारेन्टी साथ।
बाँचुन्जेल चाहिँ सँगै साथ मर्ने जिउने चाहिँ एउटा बाचा गर्नु, मलाई पाल्नु पर्ने होइन, त्यसो घरमा गएर हात फैलाउनु पनि पर्ने होइन।
होइन। हो।
म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै। बाँचुन्जेल चाहिँ सँगै साथ मर्ने जिउने चाहिँ एउटा बाचा गर्नुपर्छ।
हजुर।
र म यही सन्देश दिन चाहन्छु। र यो प्रुफ पनि यो हो कि अब लाइफ ड्यामेज जुन भनेको छ, त्यस्ता व्यक्ति हामी जस्ता पुरुष धेरै छन्, कोही अविवाहित छन्, कोही बिहा गरेर डिभोर्स भएका छन् भने त्यस्ता व्यक्तिहरूले चाहिँ यही सोच्नु कि यदि डिभोर्स भएको छ भनेदेखि पनि तपाईँले आफ्नो लाइफलाई म्यानेज गर्नुहोस् होइन, लाइफ ड्यामेज चाहिँ नगर्नु होला।
हो। हो। हजुर।
अब जस्तो मैले पहिला आफ्नो, मैले त म्यानेजै छ मेरो त फरकै छैन, एकदम म भगवान्को आशीर्वाद, उहाँकै आशीर्वादले पनि म म्यानेजै भएको मान्छे हो होइन। र अहिले झन् त्यहाँमाथि भगवान्ले ल अब त अति नै भयो तँलाई, ल एउटा पठाइदिनु पर्यो भने उहाँलाई दुध पठाइदिनु भयो होइन।
हजुर।
अब उहाँ मेरो सेवा गर्नुहुन्छ, म उहाँको सेवा गर्छु, एक दुईजना मिलिजुली सँगै बसेर जीवन चाहिँ होइन अब आनन्दले बिताउने, पलुवा पाल्दै जाने हो होइन।
हजुर।
अब यही हो संसारमा चाहिँ राम्रो कर्म, राम्रो विचार, राम्रो गर्नुपर्छ भन्ने म जो महापुरुष पुरुष प्रधान देशलाई चाहिँ भन्दछु। र
यहाँले यो 40 कटिसकेका अथवा बुढेसकाल लागिसकेका जसको सहारा छैन, सहारा चाहिन्छ एकजना भनेर सकारात्मक सन्देश दिन खोज्दा समाजका केही व्यक्ति, केही पात्रहरूले जोगी भनेको त भोगी पो रहेछ, बुढेसकालमा आएर विकृति फैलायो भनेर पनि भनेका छन्, तिनलाई के भन्नुहुन्छ?
हजुर हजुर ए अब त्यसलाई चाहिँ के भन्नु पर्यो त्यस्ता व्यक्ति भने उसले जन्मिँदाखेरि उसको बाउआमाको विचारै राम्रो रहन्छ भन्ने सोच आउँछ। मेरो आमाले जन्मिदिँदाखेरि हो राम राम कृष्ण भनेको थियो अरे क्या, यो भन्ने मान्छेले त भन्छन् नि। अब अहिलेको आमाहरूले जन्माउँदा आया आया गर्छन्, जीवन सधैँ आया आया क्या, म मरि आया गर्छ व्यथा लाग्ने बेला क्या। अनि त्यो बच्चा जन्मिँदा पनि त्यसको माइन्ड पनि त्यस्तै हुने भएको कारण यो कोही कोहीले मात्रै पाउँछ त्यस्तो बच्चाहरू। त भनेदेखि त्यस्तालाई त म के भन्न चाहन्छु भने पहिला साधु सन्यासीको सङ्गत गर, नवनाथको 9वटा बच्चा हुन्छ, सन्यासले पनि गृहस्थीमा गएको हुन्छ, त्यो गृहस्थीमा त्यसले जन्माएर त्यो बच्चालाई पनि उसले सन्यास बनाउँछ, सनातन जोगाउने हो, धर्म गर्ने हो। अब तपाईँका यहाँ कस्ता कस्ता मार्कण्डेय ऋषिहरू जस्ता कस्ता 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 बालबच्चा छन्, तिनीहरूको अगाडि त म त के नै पनि होइन होइन।
हजुर।
त भने वाल्मिकी ऋषिहरू, विभिन्न ऋषिहरू छन् नि त, त्यो उनीहरूले यो सन्देश छोडेर गएको छ कि हेर है एक्लो जीवनमा चाहिँ यो हुन्छ।
व्यास ऋषि।
व्यास ऋषिको हेर्नुहोस्, पछि यो धर्मै लोप हुन जान सक्छ भनेर चाहिँ उहाँहरूले त्यो गरेको छ।
हजुर।
अब धर्म लोप त होइन, मेरोमा त त्यो हुनै सक्दैन होइन, हुन सक्ला त्यो आफ्नो ठाउँमा छ, तर म पनि एउटा के भने धर्म सिकाउनको लागि नै यो गरेको, मानिसलाई प्रेम भाव दिनको लागि।
हजुर।
हेर है मबाट सिक, यो हो प्रेम भनेको चिज यस्तो, एकलाई दुःख परेको दुःखलाई टार्न सक्नु नै त्यो सबैभन्दा महापुरुषको कुरा हो कि। अब अर्को कुरा के छ भनेदेखि जो यस्ता यस्ता कुराहरू गर्छन्, म एक्लै बस्नुपर्छ यहाँ साधु सन्यासीले यस्तो छ भने त्यसले मलाई पाल्नु पनि पर्ने होइन, त्यसो घरमा गएर हात फैलाउनु पनि पर्ने होइन, म त्यो साधु पनि होइन, म आफैमा फर्मुला भएको मान्छे।
होइन। हो।
अब म 10 जना त मान्छे हिँडाइ डुलाइ गरेर पाल्न सक्छु म आफै, मलाई वास्तविक दुःख त मलाई केही पनि छैन।
हजुर।
र यहाँहरूको गलत हो। गिरीपुरी भारती वन उदासी नागा स्वामी दण्ड अघोर अघोरी अघोड नाथ नवनाथ होइन, यी सम्प्रदायहरू हुन्छन्।
हजुर।
त यी सम्प्रदायमा चाहिँ त्यसले भित्र रसे छैन, बाहिरबाट यसो साधु देखा होला उसले, अब साधुको भित्रको चरित्र कर्महरू कसैलाई नै थाहा हुँदैन। त जसले सङ्गत गरे हुन्छ त्यसले मात्रै देख्छ। र अब साधुले बाहिर गाँजा ताने देख्छ, माग्या देख्ला, यो त्यो अज्ञान हो, त्यस विषयमा के हुन्छ थाहा, त्यो अज्ञान धर्म अज्ञान भन्छ त्यस्तोलाई।
अज्ञानीहरूले गरेको आलोचनाको खासै अर्थ रहँदैन।
के त्यो मानिसै होइन नि, पतुरमा गन्छ नि त्यस्तोलाई। न त्यसलाई भात खान आउँछ, भात खाँदा न भगवान्को नाम लिन्छ, त्यो गु घिच्या त्यो घाम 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 घिच्छ, अनि त्यसले अर्काको ब्याटिङ नगरी कसो गर्ने नि? भगवान्लाई त ब्याटिङ गर्छ भएको कुरा नि, त्यो भन्नै पर्दैन। समाज भने पतुर हो मेरो लागि, अर्काको ब्याटिङ गर्ने पतुर हो त्यो।
हो।
एक छाक भात खानुको लागि दुनियाँ कर्म गरेर हिँड्छ, एक छाक भात खानुलाई दुनियाँ कर्म गर्नुपर्छ। सलाम सर, हजुर सर, यहाँ सर, हामी जस्तो बनेर देखाउन अनि पो हुन्छ। That is पुरुष, महापुरुष, पुरुष प्रधान देश भने होइन ल यार, पुरुषले यस्तो गर्छ। यो पुरुष प्रधान देश।
हजुर।
म यही भन्न चाहन्छु, त्यस्ता ब्याटिङ गर्ने नगर्दा राम्रो हुन्छ क्या।
हजुर।
किनभने म त अब ट्यालेन्ट छु, म यहीँ सहरमा जन्मिया मान्छे, म यहीँको मान्छे। अब यस्ताहरूले चाहिँ हाम्रो आलोचना विलोचना गर्ने यी भतुवा यी काम छैन, भतुवा भनिन्छ क्या त्यो कुकुर भुक्छ नि हो बिना सिटी पनि क्या।
हो।
त्यो एउटाले आरो दियो भने अर्कोले झगडा गर्न आउँछ कि। अब जस्तो मैले बिहा गरेँ अर्कोले झगडा गर्न आउने क्या, चण्डालको सन्तान कामै नलाग्ने। त्यो बाउआमा ज्ञानै नभएकोले जन्म दिने बच्चाको के ज्ञान हुन्छ? दाल भात गु भिज्या जस्तो हसुर छ, त्योभन्दा के हो बाबु
देख्न मात्रै मान्छे हो, व्यवहारमा ऊ मानव बन्न सकेका छैन।
मान्छे मानव।
होइन, म अति दुःख र पीडा र अपमानित जीवन जिएको एउटा लेडिज हो, जुन परिवारले मलाई जीवनको कुनै मोडमा पनि जति जन्म लिए पनि नबिर्सिने चोट दिएको छ।
हजुर।
त्यो पीडा म एकदम कष्ट भएर मैले सहनै नसक्ने भएँ। अब मैले अन्तिम क्लोज गर्छु भनेर म विदेशबाट यहाँ आएको होइन।
हजुर।
जसले मलाई हेल्प गर्नुभयो, जसले मलाई मेरो परिवारले भन्दा नि, मेरो दाजुले भन्दा नि, मेरो आफ्नो परिवारले भन्दा पनि सहयोग गरेर विदेशमा रहँदाखेरि गर्नुभयो, उहाँलाई र उहाँको परिवारलाई सदा ईश्वरसँग प्रार्थना गर्छु। यति मान्छेले रगतको नाता मात्रै ठुलो होइन कि आफ्नो मनको नाता पनि त्यति ठुलो हुँदो रहेछ अनि प्रुफ दिनुभएको छ उहाँहरूको परिवारले मलाई होइन। उहाँले र उहाँको परिवारले धेरै सपोर्ट गरेको हो। उहाँको खुसीको लागि, उहाँको इज्जतको लागि, उहाँको पेस्टीको लागि पनि मैले यो कदम चालेको छु होइन। उहाँ जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, खुसी रहनुहोस्। मेरो भविष्य, मेरो जीवन, मेरो लाइफमा धेरै नै कष्ट सङ्घर्ष गरेर मलाई यहाँ त्यो ठाउँमा पुर्याइदिनु भएको छ होइन। मेरो बुवासँग रिलेटिभ भएको मान्छे हुनुहुन्छ उहाँ। मेरो बुवा पनि एउटा विद्वान, एउटा विद्यार्थीहरू पढाएर हिँडेको हेडमास्टर हो होइन। उहाँले धेरै विद्यार्थीहरूलाई पढाउनु हो, तपाईँहरू जस्ता हामी जस्ता लाखौँ विद्यार्थीहरूलाई शिक्षा दिनुभएको छ। सायद उहाँको बुवाकै अब फलले होला म अब अहिलेसम्म पनि म हरेस खाएको छैन। जति मलाई टर्चर दिए पनि, जति दुःख दिए पनि म स्ट्रङ भएर आफ्नो दुःख पीडा लुकाएर एउटा अघि बढेर हिँडेको नारी हो। अहिलेसम्म लुकाएको थिएँ, मैले अहिले ओपन गरिरहेको छु होइन।
हजुर।
त्यो परिवारले त मलाई चोट अति नै दियो, तर मलाई सम्बन्धित मान्छेले दिएको थिएन। ऊ त्यस्तै खालको थियो होइन। ऊ अब सोझो, अब ऊ त्यस्तै खालको भएको, उसका परिवार, उसका आफ्नो आमाहरू पर्नेहरू, भाउजूहरू पर्ने, दाईहरू पर्नेहरू, उसका आफन्तहरूले अत्याधिक मात्रामा मेरो अपमान र घृणा गरे होइन। त्यसैको माध्यमबाट होला मैले यो पैसा, यो घर सम्पत्ति के पनि होइन, म तिमीहरू सबै खाओ, तिमीहरू बस्ती गर, तिमीहरूलाई पैसा धनको लागि यस्तो रहेछ भनेर त्यो छोडेर म यहाँ उहाँसँग मैले चाहिँ अब के गरौँ कसो गरौँ हेराउनुको हिसाबले म यहाँ आएको थिएँ। हेराउने हिसाबले मात्रै होइन, हरेक हिसाब कुराहरू छन् होइन, कति कुराहरू भन्न मिल्ने छ, कति कुरा मिल्दैन, उहाँसँग कुरा गरेको छु मैले।
हजुर।
अब जे जस्तो पर्ला त्यसलाई हामीले स्वीकार्छौँ भन्ने हिसाबले हामी यहाँ म प्रवेश गरेको थिएँ यहाँ।
हजुर।
सायद पहिलो भेटमा नि उहाँले धेरै इज्जत दिनुभयो, दिस्यो मलाई होइन। सायद उहाँले मलाई पनि चिन्नुभयो होला, म त्यस्तो खालको गलत भएको मान्छे भएको यहाँसँग म जस्ता हजारौँ आइमाईहरू नारीहरू आइसकेका थिएँ, तर उहाँले कसैलाई पनि उ गर्छेन। मान्छेले सोच्ला म अमेरिका यहाँ त्यहाँ त्यो पनि होइन, उहाँलाई अमेरिका कुनै लोभ लालच चाहिँ छैन। मैले भन्छु जाउँ उतै बसौँ सेटल हौँ भन्दाखेरि उहाँले यो कुरा मान्छेन होइन। म कुनै पनि हालतमा अमेरिका बस्दै बस्दिनँ, बरु अमेरिका बस्नु पऱ्यो, मेरो परमात्मालाई बिर्सिन्न, तिमीलाई त्याग दिन्छु, बरु जान्छु त्यहाँको इन्भाइरोमेन्टबाट बुझ्छु म, त्यहाँबाट केही कलेक्सन गर्न सकेर ल्याउन सकेर यहाँ केही सामाजिक कार्य गर्न सकेँ भने त्यो ठुलो कुरा हो। तर म वहीँ नै गएर म मेरो अबको जीवन म अब यत्रो सन्यासी भएर यत्रो मैले तीर्थस्थल गएर म दुनियाँ संसारलाई म के अरे के हो भनेर चिनाउँदै हिँड्ने व्यक्ति म अमेरिकामा गएर विलिन भएर बस्न चाहन्न। मलाई त्यो अमेरिकाको सुख सुविधा चाहिँ मलाई मतलब छैन। सक्छौ भने मेरो जीवनमा यहीँ बसेर आउने जाने गरेर केही कार्यहरूमा साथ देऊ भनेर उहाँले भन्छु। मलाई चित्त बुझ्यो, हो एकदम विद्वान मान्छे, उहाँमा लोभ लालच केही रहन्छ, उहाँमा कुनै पैसा धन सम्पत्ति कुनै केही उ रहन्छ भन्ने कुरा बुझेर नै उहाँलाई रेस्पेक्ट गरेको मैले। यस्तो व्यक्तिलाई मैले गुमाउन चाहिनँ।
गुरुआमासँग अन्त्यमा कुरा गर्न चाहन्छु। जबकि हजुरले अघोर बाबासँग विवाह गरिसक्नुभयो, यो विवाह बन्धनमा बाँधिसके पछाडि पोसाकको पनि कुरा आउँछ। हजुर यस्तै सामान्य पोसाकमा रहनुहुन्छ अथवा पोसाक परिवर्तन गर्नुहुन्छ?
यो एउटा कुरो के छ भने अहिलेसम्म मेरो लाइफमा चाहिँ कुनै पनि सोचेको कुराहरू योजनाबद्ध भएको छैन।
हजुर।
मैले मेरो भोगाइमा मैले सोचेको एउटा काम हुन जान्छ, एउटा सायद भोलिको परिस्थितिमा के हुन्छ त्यो म ग्यारेन्टी साथ भन्न सक्दिनँ।
ए हजुर।
एकछिनपछि के हुन्छ त मलाई थाहा हुँदैन रहेछ। अब यो बच्चाको अघि कुरा गर्नुभयो, त्यसो पनि हामी भन्न सकिँदैन ईश्वरको के छ होइन। अब हामी त छैन त्यो रायमा।
हजुर।
अब यो पोसाक पनि भोलि बादमा चेन्ज भएर या माताजी नैको रूपमै धारण गरेर बस्छु कि, या म अब सर्ट प्यान्टमै हुन्छु कि, या यस्तै लुगामा हुन्छु कि, या धोती चोलोमा हुन्छु कि, यसमा कुनै पनि सोच विचारले चाहिँ अघि गएन क्या मेरो लाइफमा चाहिँ।
हजुर।
अचानक अचानकहरू मेरो लाइफमा हुँदै आएको कुराले गर्दाखेरि चाहिँ यसो म यो नै गर्छु भनेर चाहिँ भन्न सक्दिनँ मैले। भोलिको दिनमा जस्तो आउँछ त्यसैलाई पनि स्वीकार्नलाई म तयार छु। एकछिनपछि के हुन्छ पनि त्यो समयसँगै जान्न, समयसँगै चल्छु म।
त्यो कसलाई थाहा छ, भविष्य कसलाई कसलाई थाहा छ?
अब म यही सोध्नु भन्न चाहन्छु कि अब जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ पनि हुन्छ, अब टिनेजर्सदेखि लिएर चाइल्डदेखि नै लिएर भनौँ न होइन, टिनेजर्ससम्म, अब अधवयसदेखि लिएर हरेक भनौँ वृद्धहरूसम्मलाई पनि देश विदेश जति पनि छरिएर बसेका छन्, नेपालमा कुनै कुनामा पनि पूर्व मेची महाकाली छ, यही सन्देश छ।
हजुर।
शुभ शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामनाका साथै तपाईहरू पनि नयाँ जीवनको मोड लिनुहोस्। यदि तपाईको जीवन बिग्रेको छ भने जीवनको मोड नयाँ लिनुपर्छ। यो शरीर हो, यसलाई केही न केही सहायता चाहिन्छ, खुसी चाहिन्छ, रमाइला दिनहरू हेर्नुपर्छ। तपाईहरूले पनि त्यसै गरेर राम्रोसँग बाँच्नुहोस् र अरूलाई राम्रो सोच्ने जहिले पनि कर्म गर्नुहोस्। जस्तो उडी छुनु चन्द्रमा भनेर लक्ष्मी प्रसाद देवकोटाले भनेको छ, त्यो चाहिँ कर्म गर्नेतिर लाग्नुहोस्, अरूको बाइटिङ नगर्नुहोस्, अरूको ईर्ष्या डाहा नगर्नुहोस्, काम क्रोध लोभ मोहहरू त्यागेर तपाईहरू चाहिँ यस्तै मेरो जस्तैबाट एकदम निश्चल हृदय भएर चाहिँ तपाईहरू बाँच्नुहोस् र तपाईहरूको लङ लाइफ जाओस्, तपाईहरूको प्रगति होस्, राम्रो होस्।
हजुर।
र मेरो जस्तै जीवन प्रगति भएको छ, लाइफ पहिला ड्यामेज थियो, अब म्यानेज छ। यस कारणले अब यस सम्बन्धी पनि एउटा जस्तो थोत्रो गाडी जस्तै भयो, कति धाउनु ग्यारेज, लौ भन्न साथी हो, अब हुनु भयो म्यानेज, कसरी गर्ने म्यानेज भनेको जस्तै अब चाहिँ मेरो म्यानेज गरेको छु।
हो।
अब यो मेरो मास्टर माइन्ड हो। अब तपाईँहरू पनि मास्टर माइन्ड लाएर सुकुमाइरहनु।
अब यो दाम्पत्य जीवनमा आइसके लगत्तै अब विदेश भ्रमण पनि जाँदै हुनुहुन्छ अरे भन्ने सुन्यो, त्यो चाहिँ के हो?
अब यो त मेरो प्रोग्रामको लागि हो।
ए
अब उहाँ भएका नेपाली दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ मेरो अब यो भनौँ न अब जोकरिए एउटा चाहिँ कमेडियन मनोरञ्जन गर्न जाँदैछु म होइन।
मनोरञ्जन गराउनु जाँदै हुनुहुन्छ, गुरुआमालाई पनि लिएर जानुहुन्छ?
अब उहाँको कतिको भाग्य छ, अब सायद उहाँलाई त त्यति अप्ठ्यारो पर्दैन, भिसा लागिहाल्छ, उहाँको त टुरिस्ट भिसैमा जानुहुन्छ उहाँ त होइन।
हजुर।
अब मलाई चाहिँ अलिक गाह्रै छ, किनभने मेरो त्यति उ भएको छैन। अब प्रोग्राम गर्ने हो, फर्केर आउने हो, अब त्यसलाई कलेक्सन गरेर पछि केही वृद्धाश्रम केही समाजसेवामा लगाउने मेरो चाहिँ धेरै ठुलो धारणा छ। र किन मैले यो समाजसेवा लाग्ने, एउटा चाहिँ गृहस्थी जीवनको कुनै नाम आउँदैन क्या। यहाँ धेरै ठुलो बडाहरू छन्, धेरै छन्, यो छन्, जसले कुनै समाजसेवामा काम गरेको छ होइन, त्यसको मात्रै नाम आउने रहेछ क्या। ताकि अहिलेको जीवन र त छँदै नै छ, पछि आफ्टर डेथ पछिको पनि जीवनमा मेरो एउटा शालिग बनोस्, त्यो मेरो ज्ञान लिइरहोस् भन्ने म चाहन्छु। त्यसको लागि नै चाहिँ मैले यो सबै स्ट्रगलहरू दुःखहरू गर्दैछु कि तपाईँको।
अब विशेष गरेर हजुरले मानिसलाई खुसी बनाउने काम गर्दै आउनु भएको छ, जो मानिस फ्रस्ट्रेट भएको छ उसलाई ऊर्जा दिने, खुसी बनाउने काम गर्नु भएको छ।
हजुर
म एउटा प्रसङ्ग जोड्न चाहन्छु, हजुरलाई जानकारी हुनैपर्छ।
हजुर हजुर
एकजना गायकले चाहिँ ह्याप्पी तिहार, चिसो बिहार, भन भन भाइ हो देउसुरे भन्ने जस्ता अलिकति गीतहरू गाए, भड्किलो गीतहरू गाए, त्यस्ता गीतहरूले चाहिँ समाजमा पार्ने असरको विषयमा अहिले बहस भइराखेको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। अब तपाईँको यो उसले सायद त्यो चाहिँ अलिक गलत गर्यो। यो चिसो अब विभिन्न किसिमको यो गर्ने खास ट्रेडिसनलमा त्यो कुरा हुँदैन।
हुँदैन।
ए भन मेरा भाइ हो, राम्ररी भन, ए लक्ष्मी पूजा गरेको यस्तो यस्तो विभिन्न किसिमको हुन्छ। बलि राजा होइन, दसैँ कट्टा उहाँहरूले पठाएको त्यो ट्रेडिसनलबाट जानुपर्ने।
हो
देउसी भैलो त हामीले पनि खेलेका छौँ र यस्ता चिसोमा जमाउँ, यो बियरको एड गरे होला सायद उसलाई पैसा दिया हुनसक्छ होइन, त्यही हो।
हो
अब बियरकोमा जोड्दैन त भन्ने हुन्छ, अर्गनाइजेसन त्यस्तो त्यस्तो आउँछ क्या।
हो
अब हाम्रो नेपालमा के छ भने सबैभन्दा ठुलो पर्छन् पेय पदार्थ र धुम्रपान चाहिँ धेरै प्रगति हुने देश हो क्या। जताततै पसलमा पेय पदार्थ नभएर धुम्रपान नभएको पसलै छैन।
छैन।
त भने अरू के छ त? कल कारखाना काहीँ राम्रो राम्रो खोल्या छ कि जनतालाई हुने काम कर्म दिएको छ? म चाहिँ यो मन पराउँदिनँ। मेरो तर्फबाट म सरकार भयो भने यो बन्द गरिदिन्छु म।
हो
यो चाहिँ मेरो निर्णय नै छ।
यस्तो
जनताले मलाई चाह्यो भने सरकार बनाइदियो भने म यो सब बन्द गरेर पुरै हस्पिटल, शिक्षा, बस यो वृद्धाश्रम, यो बाहेक यो नेपालमा हुँदैन।
यस्ता गीतहरू पनि बन्द गर्नुपर्छ।
यस्ता गीतहरू चाहिँ यो चाहिँ बेकारी लफडा गीत हो या आफू हिट हुने त्यो यस्ता दुई दिन आए धेरै आए यहाँ यस्ता यस्ता गीत गाउने धेरै आए सब फ्लप भयो, यो काम पनि छैन।
हजुर
अब भोलि मैले गीत गाएँ भने मेरै गीत पनि फ्लप हुनसक्छ होइन।
हो हो हो
गायक धेरै, घाँटी धेरै, स्वर धेरै, अब यो बेकार हो। यसतिर चाहिँ नलाग्नु होला। तिहार मान्नु छ कसरी? तिहार भनेको के हो?
तिहार भनेको एउटा हाम्रो हिन्दू समाजमा दिदी बहिनी स्वच्छ भावना लिएर टिका लाउने, मेमोरी बन्ने, भोलि पर्सिसम्मको मेमोरी, मेरो बहिनीले टिका लगाइदियो, मेरो दिदीले टिका लगाइदियो, मेरो दाई यस्तो, मेरो भाइ यस्तो, एक चोखो माया प्रेममा गाँसिने। अब तपाईँको जुन चाहिँ आफ्नो सन्तानको रुल्सहरूबाट जाने होइन, एकदम सभ्यताको कुरा छ नि त हाम्रो त।
हजुर।
तर अब यस्तोलाई चाहिँ बिगार्ने चाहिँ यो चाहिँ पशु समानको हुन्छ जस्तो लाग्छ मलाई। के यो गर्न नहुने कुराहरू बरु अरू गीतहरूमा ट्रेडिसनलमा जोड न, ट्रेडिसनलले पनि त दिन्छ नि।
हो हो,
हामी त्यसै आयो गाएन, बलि राजाले पठाएको हो, यस्तो यस्ता दिन गर्नु पर्यो। ए केराकाटी खम्बा 10 बाई जम्बा होइन, ए सुपारीको कुड्को हामी सबै पुड्को, अब यी कुराहरू चाहिँ हुनुपर्ने।
हाम्रो संस्कृतिलाई विकृत बनाउने काम गरेको
विकृति काम गर्नु चाहिँ यो चाहिँ अपराध हो र उहाँले यो गर्नु पनि भएन।
अपराध।
यो गर्नु छ भने तपाईँ बेकार गीत गाएर तपाईँ हिट चाहिँ हुँदैन। तपाईँलाई अब अहिले नै मलाई एन्सर यहाँ क्वेसन आइसक्यो, तपाईँलाई एन्सर दिनुपर्ने भयो।
हजुर।
तपाईँले यो गीत बन्द गर्नुहोस्, यो काम छैन। म यही भन्न चाहन्छु।
हुन्छ गुरुबा गुरुआमा, यहाँहरूको यो नवदाम्पत्य जीवनको सुख र सफलताको हामी धेरै धेरै शुभकामना गर्छौँ। हाम्रा सम्पूर्ण दर्शकहरूको
ए होस्, तपाईँहरूलाई पनि
नमस्कार।
तर्फबाट समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर, तपाईँहरू सबै त हेरिरहनुभएका दर्शकबिनहरू पनि ल ह्याप्पी तिहार मनाउनुहोस्, रमाइलो गर्नुहोस्, खुसी रहनुहोस्, अरूको बाइटिङ नगर्नुहोस्, आफ्नो प्रगतितिर लाग्नुहोस्।
ह्याप्पी तिहार।
जय शम्भो,
लाइफ ड्यामेज होइन, लाइफ।
जय शम्भो।